What's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ हैन। आज चाहिँ मैले यो मेरो ब्लगमा केही नयाँ कुराहरू मैले भोगेको हैन, मलाई जहाँसम्म जानकारी छ त्यतिसम्म चाहिँ यहाँहरूलाई एकदम म सेयर गर्न गइरहिरहेको छु हैन। कृपया जो जो पनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ अर्थात् यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया म पनि एउटा कुनै प्रोफेसनल ब्लगर त होइन हैन, मैले पनि भर्खर भर्खर स्टार्ट गर्दै गरेको ब्लग धेरै भएको छैन। युट्युब च्यानल चाहिँ मैले पहिले नै खोलेको रहेछु हैन, तर ब्लग चाहिँ भिडियो सिडियो चाहिँ हालेको थिइनँ हैन। ब्लग के हो त्यो पनि थाहा थिएन, अहिले पनि त्यति साह्रो पनि थाहा छैन। यसो भर्खर बनाउँदै जाने क्रममा हो, भिडियो बनाउँदै जाने क्रममा हो, बिगिनर हैन, भर्खर स्टार्टिङमा हो हैन। र मैले चाहिँ यो ब्लग बनाउँदै जाँदाखेरि हैन, 10-15वटा ब्लग बनाउँदाखेरि चाहिँ मैले जे होस् जानेको, मैले फिल गरेको कुरोहरू क्या, अब हुन्छ नि नयाँ ब्लगरहरूमा चाहिँ कस्तो हुन्छ भने क्यामेराको अगाडि बोल्न लाज लाग्ने हैन, जहाँ भिडभाड छ त्यहाँनिर बोल्न लाज लाग्ने, भिडभाड आएपछि क्यामेरा चाहिँ यसो गोजीतिर हाल्ने, मान्छे सान्छेले केही भन्छन् कि हेर्छन् कि लजाउने कि, त्यो चाहिँ एकदम क्या माइन्डबाट हटाइदिनु पर्ने रहेछ क्या। अनि सबभन्दा एकदम महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको जुन लाज सरम हुन्छ नि, ब्लग बनाइसकिसकेपछि चाहिँ नि त्यो चाहिँ तपाईँले घरमै छोडेर हिँड्दा हुन्छ क्या। जहाँदेखि तपाईँले ब्लग स्टार्ट गर्नुहुन्छ तपाईँको लाज सरम त्यहीँबाट छोडेर हिँड्नुहोस् होइन। अनि अर्को कुरो के हो भने दुनियाँले के भन्छ, समाजले के भन्छ, त्यो तपाईँले वास्ता नगर्नुहोस् क्या, त्यो कुरोलाई तपाईँले ध्यान नदिनुहोस्, एकदम फोकस। तपाईँ ब्लग बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, कुन खालको भिडियो बनाउनुहुन्छ, मेरो विचारमा वास्तवमा अब भिडियोको प्रकार त धेरै हुन्छ होइन, ब्लगिङ धेरै हुन्छ, तर 100वटा हुन्छ, 150वटा होला होइन, तर बेस्ट टपिकमा चाहिँ 3 खालको हुन्छ। एउटा मोटो ब्लग होइन, अर्को भयो फुड ब्लग, र अर्को हुन्छ लाइफ स्टाइल ब्लग। अब मोटो ब्लग चाहिँ अब गर्नलाई अब यस्तो साधारण सिम्पल मान्छेहरूले सक्दैनन्, किनकि त्यसमा खर्च धेरै आउँछ होइन। अब फुड ब्लग जस्तो कसैलाई खानासाना मनपर्छ यता त्यता होइन मनपर्छ भने त्यो विभिन्न रेस्टुरेन्टमा गएर खाएको भिडियोहरू बनाउने हाल्न सक्यो। र लाइफ स्टाइल ब्लग चाहिँ जसले पनि बनाउन सक्यो होइन। जस्तो कि मैले पनि एउटा चाहिँ अब युट्युब च्यानल खोलेर लाइफ स्टाइल भिडियो बनाउन स्टार्ट गर्दैछु होइन। सुरुमा त यस्तै त्यस्तै हो, 8 भ्यू आउँछ, 10 भ्यू आउँछ, 12-15 भ्यू आउँछ, तर I don't care, never give up. किनकि सुरु सुरुमा एकैचोटि सफलता मिल्ने होइन नि त, बिस्तारै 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 गर्दै खुड्किला चढ्दै चढ्दै जाने हो होइन। समुद्रमा पनि एकैचोटि वात्तै पानी आएर समुद्र त भएको होइन नि त, 10वटा खोला हजारौँ करोडौँ खोलाहरू जोडिएर होइन थोपा थोपा मिलेर समुद्र बनेको। त्यही भएर I don't care, अहिले कति भ्युज आउँछ मलाई मतलब छैन। अनि अर्को कुरो भ्युज, तपाईँ नयाँ ब्लगर हुनुहुन्छ, भ्युज आएन, हाम्रो नेपालीको कस्तो बानी हुन्छ भने फेरि भ्युज स्युज आएन अब म चाहिँ बन्द गरिदिन्छु, अब म काम बन्द गरिदिन्छु। जस्तो अब मानौ अब 10-15वटा ब्लग बनायो, 1-2 महिना रेगुलर दियो होइन, त्यसपछि बन्द गर्ने हो, यस्तो मैले धेरै देखेको छु क्या। मेरै साथीहरू कति देखेको ब्लगहरू खोलेको 2-3 वर्ष भइसक्यो, तर 15-20वटा ब्लग भिडियो मात्रै छ क्या। त्यस्तो नगर्नुहोस्, रेगुलर हाल्नु सुरु सुरुमा, किनकि भिडियोमा लाइक आउँदैन त्यो मलाई थाहा छ, लाइक आउँदैन, भ्युज आउँदैन त्यो मलाई थाहा छ। यो मैले 10-15वटा भिडियो हाल्दैखेरि भएको। र अर्को कुरो ब्लग बनाउँदै जानुहोस्, किनकि कामले काम सिकाउँछ होइन। तपाईँ ब्लग बनाउँदै जानुहोस्, टपिक भेट्नुहुन्न नि, अटोमेटिक तपाईँ ब्लग बनाउँदै बनाउँदै गएपछि अटोमेटिक टपिक भेटिन्छ। र होइन यति भन्दै आजलाई चाहिँ म हजुरहरूमा बिदा हुन चाहेँ, किनकि अब धेरै लामो लामो भिडियो बनाएर पनि अब मेरो त स्टार्टिङ बिगिनर हो नि त, त्यसमा अब हेर्ने हुनुहुन्न होइन, भ्युज आउँदैन, र पनि नेभर गिभ अप। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ आफूले जे गर्न खोजिराख्नु भएको छ नि त्यसलाई चाहिँ एकदम कन्सन्ट्रेसनमा राख्नुहोस् क्या, दिमागमा राख्नुहोस्, म यो गर्छु, I don't care about people होइन, तिनीहरूले के भन्छन्, तिनीहरूले के सोध्छन्। अहिले जति पनि ब्लगरहरू छन् एकदम फेममा आएको, तिनीहरू पनि त पहिला त्यस्तै थिए होइन, मान्छेले कुरा काट्थ्यो होला, के गर्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर फेम पाएपछि अहिले उहाँहरू त वाह वाह। त्यही भएर don't care about people, just focus on your aim, okay. यति भन्दै आज चाहिँ हजुरहरूमाझबाट म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।